नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू निरन्तर आन्दोलनमा, माग पूरा नहुन्जेल आन्दोलन जारी राख्ने। लागु औषध गाँजासहित कार नियन्त्रणमा, अफिम र ब्राउन सुगरसहित 4 जना पक्राउ। कालाबजार स्थित मुनबिम एकाडेमीमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न, 120 जना भन्दा बढीले लिए लाभ। र प्रहरी निरीक्षक दिवस कुँवर र प्रहरी सहायक निरीक्षक नवराज कार्कीलाई 2081 साल चैत्र महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित। अब समाचार विस्तारमा। शिक्षा ऐन जारी गर्न माग गर्दै निरन्तर आन्दोलनमा होमिएका शिक्षक तथा कर्मचारीहरूले राजधानी केन्द्रित आन्दोलनसँगै आफ्नो तह तब्काबाट निरन्तर आन्दोलन गरिरहेका छन्। माग पूरा नहुन्जेल आन्दोलन जारी राख्ने उनीहरूले शिक्षक तथा कर्मचारीप्रतिको विभेदप्रति रुष्ट भन्दै आन्दोलनलाई निरन्तरता दिएका हुन्। चैत्र 25 गतेदेखि शैक्षिक हडतालको घोषणा गरेर आन्दोलनमा होमिएका शिक्षकहरूको आन्दोलन काठमाडौँ केन्द्रितसँगै विभिन्न स्थानीय तह केन्द्रित निरन्तर चलिरहेको छ। यसै क्रममा धरानमा समेत शिक्षकहरूले विभिन्न विरोध जनाउँदै आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। ल्याबोरेटरी माविका स्थायी शिक्षक आशावादी राईले राहत करार तथा बाल विकासका शिक्षक तथा कर्मचारीहरू पारिश्रमिक अत्यन्तै न्यून रहेको, शिक्षकमै हीनता बोध भएको भन्दै यस्ता कुरामा सरकारले सम्बोधन गर्नुपर्ने बताउनुभयो।
सबैभन्दा पहिला हामी शिक्षकको भविष्य सुनिश्चित हुनुपर्छ। म स्थायी शिक्षक हो, तर धेरै हाम्रा विद्यालयमा राहतका, करारका लगायत हाम्रो बाल विकास, विद्यालय कर्मचारी जस्ता जुन तलब कति छ तपाईँको भन्दा तलब भन्न पनि लाजमर्दो अवस्था थियो हिजोसम्म, आज अलिकति थोरै भए पनि छ। त्यस कारणले ती मान्छे हाम्रो शिक्षकमा एक हिसाबले हीनता बोध छ क्या, काम चाहिँ गरिरहेको छु तर मेरो भविष्य के हुने हो भन्ने त्यो भविष्य सुनिश्चितका लागि नै सबभन्दा पहिला आफू सुरक्षित हुनुपर्दो रहेछ, आफ्नो स्थायित्व खोजिँदो रहेछ, त्यसपछि मात्रै।
यस्तै गरी पञ्चकन्या मावि धरानका शिक्षक खेमचन्द्र सुवेदीले 2080 सालसम्म भएका सम्झौताहरू राज्यले कार्यान्वयन गर्न आलटाल गरेको बताउँदै 12 वर्षको अवधिमा सरकारसँग भएको सहमति एउटा पनि सहमति नभएका कारण शिक्षकहरू आन्दोलित हुनु परेको बताउनुभयो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्केको विषयमा राज्य पक्ष जिम्मेवार नभएको आरोप उहाँले लगाउनुभयो। अनिवार्य तथा निशुल्क ऐन 2075 जारी भए पनि ऐनको मर्म अहिले पनि विद्यालयमा लागू नभएको बताउनुभयो।
2080 सालसम्म भएका सम्झौताहरू राज्यले कार्यान्वयन गरेन। 12 वर्षको अवधिमा एउटै पनि कुरा कार्यान्वयन नभएपछि शिक्षकलाई आन्दोलन गर्नु बाध्यता थियो, नम्बर 1। दोस्रो कुरा के हो भन्दाखेरि अब शैक्षिक गुणस्तर खस्किएको भन्ने कुरामा म 100% सहमत हुन सक्दिनँ, किनभने त्यसको चाहिँ मुख्य चारवटा पाटा हुन्छन्। एउटा राज्य पक्ष हुन्छ, दोस्रो विद्यालय पक्ष भयो, अभिभावक, विद्यार्थी। त्यसैले राज्य पक्षले कति दायित्व पुरा गर्यो त? अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 जारी भयो, तर त्यो 2075 सालमा जारी भएको अनिवार्य तथा निःशुल्क शिक्षा ऐनका मर्महरू विद्यालयमा लागू भएको छैन। किन लागू भएको छैन त भन्दा भर्ना राज्यले हिजो अस्ति भर्खर पनि प्रधानमन्त्रीज्यूले विज्ञप्ति मार्फत एउटा घोषणा गर्नुभयो अनिवार्य विद्यालयमा भर्ना गराउने, निःशुल्क भर्ना गराउने भनेर। तर विद्यालयमा बिजुली विद्यार्थीहरूलाई पङ्खा घुमाउनु पर्दैन, बिजुली बापतको 1 रुपियाँ पैसा दिँदैन, खानेपानीको शुल्क बापत 1 रुपियाँ पैसा दिँदैन, विद्यालयमा आवश्यक पर्ने विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दी दिँदैन। कतिपय विद्यालयमा एउटा दरबन्दीले चाहिँ विद्यालय सञ्चालन गर्नु परेको छ। त्यस्तो अवस्थामा माग आवश्यक सङ्ख्यामा दरबन्दी नदिँदा विद्यालयमा गुणस्तर कहाँ?
शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक तथा कर्मचारीहरूले आज पनि काठमाडौँमा प्रदर्शन जारी राखेका छन्। उनीहरू माइती घरबाट बबरमहल, नयाँ बानेश्वर सडक पुगेर प्रदर्शन गरिरहेका छन्। यस्तै शैक्षिक गुणस्तर सुधारकै लागि ऐन आवश्यक रहेकाले त्यो ऐन ल्याउनको लागि आफूहरूको आन्दोलन रहेको शिक्षा सदन माविकी शिक्षिका वेणु काफ्लेले बताउनुभयो।
त्यसैले शैक्षिक गुणस्तर कमजोर भयो भनेर भन्दै गर्दा हामीले शैक्षिक गुणस्तर सुधार गर्नका लागि नै आवश्यक ऐन छ, त्यो ऐन ल्याइदेऊ भन्न खोजेको पहिलो कुरा। दोस्रो कुरो, अहिले शैक्षिक क्षेत्रमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कमजोर भयो सबैतिरबाट लगाइरहेको आरोप यो छ र हामीले देखेको के छौँ भन्दा सामुदायिक विद्यालयको अथवा सामुदायिक क्षेत्रको शैक्षिक अवस्था गुणस्तर कमजोर भएको थियो भने अहिले नेपालमा बसेर नेपालको सेवा गर्ने जनशक्ति चाहिँ कुन चाहिँ विद्यालयबाट उत्पादन भएको छन् खोजेर हेरे हुन्छ। हामी ग्यारेन्टीका साथ भन्न सक्छौँ 90% भन्दा बढी नेपालका लागि आवश्यक पर्ने जनशक्ति सामुदायिक विद्यालयले नै दिइरहेको छ। र अहिले पनि संस्थागत विद्यालयले यहाँ केही पढ्ने र विदेशका लागि आवश्यक पर्ने जनशक्ति आपूर्ति गर्ने कामभन्दा बढी केही पनि गरेको छैन।
तयार गर्ने मात्रै।
हजुर।
शिक्षकहरूले गत चैत्र 20 गतेबाट आन्दोलन सुरु गरेका छन्। यस बीचमा सरकारसँग निरन्तर वार्ता भए पनि विद्यालय शिक्षा ऐन ल्याउने विषयमा सहमति नजुट्दा शिक्षकहरूले चैत्र 25 गतेदेखि शैक्षिक हडताल घोषणा गरेर सम्पूर्ण शैक्षिक गतिविधि ठप्प पारेर आन्दोलनमा होमिएका हुन्। आन्दोलनकै कारण विद्यालयमा नयाँ भर्ना प्रभावित भएको छ भने कक्षा 12 को परीक्षालाई समेत असर पर्ने सम्भावना बढेर गएको छ। मोरङ, सुनसरी र ताप्लेजुङको छुट्टा छुट्टै स्थानबाट सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। वैशाख 6 गते बिहान मोरङको उलाबारी 8 स्थित भित्री सडक खण्डमा प्रदेश 102 40 प 7881 नम्बरको स्कुटर अनियन्त्रित भई दुर्घटना हुँदा स्कुटर चालक सोही स्थानका 50 वर्षीय नरकुमार लिम्बूको घटनास्थलमा नै मृत्यु भएको हो। सोही दिन सुनसरीको इटहरी उपमहानगरपालिका 20 स्थित कोशी लोकमार्गको पानीपिया जंगलमा धरानबाट इटहरीतर्फ आउँदै गरेको बागमती प्रदेश 01030 च 4618 नम्बरको कार आफै अनियन्त्रित भई रुखमा ठोकिएर लागि दुर्घटना हुँदा घाइते भएका कारमा सवार इटहरी 1 का 40 वर्षीय विष्णु राउतको उपचारको क्रममा धरान घोपामा मृत्यु भएको हो। यस्तैगरी ताप्लेजुङ फक्तालुङ 6 स्थित भित्री सडक खण्डमा मे 1 त 7758 नम्बरको गोलिया बोकेको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा ट्र्याक्टरमा सवार फक्तालुङ 6 का 26 वर्षीय भुजसेरिङ शेर्पाको घटनास्थलमा नै मृत्यु भएको हो। घटना सम्बन्धमा सम्बन्धित प्रहरी कार्यालयबाट आवश्यक कानुनी कारबाही तथा थप अनुसन्धान भइरहेको जनाइएको छ। सुनसरीको दुहबी नगरपालिका 4 स्थितबाट 116 किलोग्राम गाँजा बोकेको कार प्रहरीले नियन्त्रणमा लिएको छ। वैशाख 6 गते बेलुका विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय दुहबीबाट खटिएको प्रहरी टोलीले दुहबी 4 मालहटी स्थितबाट चेकजाँचको क्रममा बा 7 6 9263 नम्बरको मारुति कारको डिकीभित्र चारवटा जेब्रा झोलामा 116 किलोग्राम गाँजा बरामद गरेको हो। गाँजा बरामद भएसँगै ओसार पसारमा संलग्न रहेका कार चालकको खोजतलास तथा अन्य अनुसन्धान कार्य भइरहेको जनाएको छ। सङ्खुवासभाको धर्मदेवी नगरपालिका 4 स्थितबाट अफिमसहित 3 जना र विराटनगर 15 स्थितबाट ब्राउन सुगरसहित 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। वैशाख 6 गते विशेष सूचनाको आधारमा सङ्खुवासभाको इलाका प्रहरी कार्यालय चैनपुर र अस्थायी प्रहरी चौकी पिलुवा खोलाबाट खटिएको प्रहरी टोलीले धर्मदेवी नगरपालिका 4 का रामबहादुर अधिकारी, केशव घिमिरे, मादी नगरपालिका 6 का देवेन्द्र थापा समेतलाई अफिमजन्य पदार्थ बिक्री वितरण गरिरहेको अवस्थामा 12 ग्राम 390 मिलिग्राम अफिमसहित पक्राउ गरेको हो। यसैगरी मोरङको विराटनगर 15 स्थितमा लागु औषध नियन्त्रण ब्युरो विराटनगरको प्रहरी टोलीले चेकजाँचको क्रममा सुनसरीका 31 वर्षीय शरण डाङ्गीलाई 2 ग्राम 40 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले इलाका प्रहरी कार्यालय धरानमा कार्यरत प्रहरी निरीक्षक दिवस कुँवर र प्रहरी चौकी अमाही बरियातीमा कार्यरत प्रहरी सहायक निरीक्षक नवराज कार्कीलाई 2081 साल चैत्र महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित गरेको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी निरीक्षक कुँवरले चैत्र 25 गते सुनसरीको धरान 6 स्थित वनमा शंकास्पद मृत्यु भएकी धनकुटा महालक्ष्मी नगरपालिका 1 की 34 वर्षीय चुनकुमारी दाहाल बुढाथोकीको अनुसन्धानको क्रममा हत्यामा संलग्न 5 जनालाई पक्राउ गरेको थियो भने प्रहरी सहायक निरीक्षक कार्कीले चैत्र 21 गते मोरङको जहादा गाउँपालिका 7 का 27 वर्षीय उमेश कामतको घरबाट 1088 किलोग्राम गाँजा बरामद गरी निजलाई पक्राउ गरेको हुँदा दुवैजना प्रहरी कर्मचारीले गरेको सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै 2081 साल चैत्र महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित गरेको जनाएको छ। धरानस्थित लियो क्लब अफ धरान बुढासुबाले कालाबजार स्थित मुनबिम एकाडेमीमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। उक्त शिविर धरानस्थित रोट्र्याक क्लब अफ धरान घोपाको संयुक्त सहयोगमा सम्पन्न भएको हो। स्वास्थ्य शिविरमा 120 जना भन्दा बढीले प्रत्यक्ष लाभ लिएको लियो क्लबका अध्यक्ष प्रथम अग्रवालले बताए। शिविरमा BMI, blood grouping, blood pressure जाँच, आँखा जाँच, पोषण सम्बन्धी जानकारी लगायत स्वास्थ्य परामर्श प्रदान गरिएको उनले बताए। उक्त कार्यक्रममा विशिष्ट अतिथिका रूपमा मुनबिम एकाडेमीका प्रधानाध्यापक Devendra Bista, Rotaract Club of Dharan खोपाका अध्यक्ष प्रशान्त शाही, ब्लड फर निड सुनसरीका अध्यक्ष तथा सामाजिक अभियन्ता अरमान अली, समाजसेवी नारायण कठुवा लगायत अन्य समाजसेवीहरू समेतको उपस्थिति रहेको थियो। लियो क्लब अफ धरान बुढासोबाका अध्यक्ष लियो प्रथम अग्रवालका अनुसार लियो क्लबले विगत लामो समयदेखि सामाजिक कार्यहरूमा सक्रियतापूर्वक सहभागिता जनाउँदै आएको जनाएको छ। क्लबले युवालाई नेतृत्व, सेवा तथा सामाजिक उत्तरदायित्वप्रति प्रेरित गर्दै विभिन्न सचेतना कार्यक्रम, शैक्षिक सहयोग, वातावरणीय संरक्षण तथा स्वास्थ्य सम्बन्धी अभियानहरू नियमित रूपमा गर्दै आएको जनाएको छ। स्वास्थ्य शिविर मार्फत स्थानीय समुदायमा स्वास्थ्यप्रति सचेतना फैलाउने उद्देश्यले गरिएको यस कार्यक्रममा स्थानीय बासिन्दाहरूको उल्लेख्य सहभागिता रहेको थियो। क्लबले आगामी दिनमा पनि यस्ता जनहितका कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। अब कला र मनोरञ्जन। नेपाली चलचित्र क्षेत्रमा मोफसलमै बसेर निरन्तर योगदान दिइरहनुभएका 7 जना चलचित्रकर्मीहरूलाई नेपाल चलचित्र कलाकार संघ कोशी प्रदेशले सम्मान गरेको छ। नयाँ वर्ष 2082 को अवसर पारेर इटहरीमा आयोजित शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रममा उहाँहरूलाई सम्मान गरिएको हो। सम्मानित हुने चलचित्रकर्मीहरूमा नेपाल चलचित्रकर्मी महासंघ कोशी प्रदेशका अध्यक्ष तथा चर्चित निर्देशक अरुण कुमार प्रधान, थारू चलचित्रका महानायक तथा निर्देशक परशुराम चौधरी, निर्देशक लाखमान योन्जन, निर्देशक तथा कलाकार अशोक चेम्जोङ, निर्देशक तथा कलाकार सन्तोष सरकार, निर्देशक कलाकार होमनारायण राजवंशी र बहुप्रतिभाशाली कलाकार डम्बर कुमारी मेन्याङ्बो लिम्बूलाई सम्मान गरिएको हो। उहाँहरूलाई मोफसलमै रहेर चलचित्र कला तथा संस्कृतिको प्रवर्धनमा खेलेको भूमिकालाई उच्च मूल्याङ्कन गर्दै सम्मान गरिएको संघका उपाध्यक्ष दिनेश कोइरालाले बताउनुभयो। कार्यक्रमको अध्यक्षता संघका कोशी प्रदेश अध्यक्ष पुष्प श्रेष्ठले गर्नुभएको थियो भने इटहरी उपमहानगरपालिका 6 का वडाध्यक्ष दिवस पोखरेल प्रमुख अतिथि रहनु भएको थियो। लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू निरन्तर आन्दोलनमा, माग पूरा नहुन्जेल आन्दोलन जारी राख्ने। लागु औषध गाँजासहित कार नियन्त्रणमा, अफिम र ब्राउन सुगरसहित 4 जना पक्राउ। कालाबजार स्थित मुनबिम एकाडेमीमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न, 120 जना भन्दा बढीले लिए लाभ। र प्रहरी निरीक्षक दिवस कुँवर र प्रहरी सहायक निरीक्षक नवराज कार्कीलाई 2081 साल चैत्र महिनाको सर्वोत्कृष्ट प्रहरी घोषित। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।